छ सानो मेरो गाउँ, हिमालको काखमा छ सानो मेरो गाउँ। मदन कृष्णको छोरा हुँ यमन मेरो नाउँ, यमन मेरो नाउँ।
आफूले चिने जानेको साथीभाइहरूलाई चाहिँ नि म पनि फिल्म खेल्नु पऱ्यो, मलाई पनि खेलाउनु भन्दाखेरि कहाँ मदन कृष्णको छोरा भएर हुन्छ र कसले खेलाउँछ र? कसैले पनि खेलाएन होइन। अब जस्तै अब यस्तो पनि हुन्छ नि, जस्तै अब पाइलटले प्लेन चढायो भन्दैमा पाइलटको छोरालाई प्लेन त दिने कुरा आउँदैन। फिल्म बनाएर हेर्नु पऱ्यो, यसको कथा बनाएर हेर्नु पऱ्यो भनेर मैले कथा लेखेर स्क्रिप्ट तयार गरेर ड्याडीलाई सुनाएर यस्तो खालको कथामा बनाउनुहुन्छ ड्याडी भनेर सोधेपछि ड्याडीले ल हुन्छ हुन्छ बना भन्नुभएपछि ल त ल भनेर आँट गरेर
छोराको नाउँ के राखौँ भनी बालाई दोमन भो, यशोदा मदन मिलाएर मेरो नाम यमन भो। न्वारनको नाउँ हो, न्वारनको नाउँ सुन्दा लाग्छ आफै को को।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
छ सानो मेरो गाउँ, हिमालको काखमा छ सानो मेरो गाउँ। मदन कृष्णको छोरा हुँ यमन मेरो नाउँ, यमन मेरो नाउँ। जन्मेकोमा काठमाडौँको वीर अस्पतालमा 29 फागुन 2031 सालमा। छोराको नाउँ के राखौँ भनी बालाई दोमन भो, यशोदा मदन मिलाएर मेरो नाम यमन भो। न्वारनको नाउँ हो, न्वारनको नाउँ सुन्दा लाग्छ आफै को को। न्वारनको नाउँ सुन्दा लाग्छ आफै को को। पण्डित बाले राख्दा नाम चाहिँ दुर्गा कृष्ण हो, दुर्गा कृष्ण हो, यमन मेरो नाम। ला।
एकचोटि अमेरिकाबाट भर्खर भर्खर फर्किएँ नेपालमा, अनि ड्याडले मलाई चाहिँ नि सोल्टी होटेलमा आइज आज तँलाई म सोल्टी होटेल लिएर जान्छु, त्यहाँ डिनर पनि छ, कार्यक्रम पनि छ भनेर लानुभयो। गएँ अमेरिका के अरे सोल्टी होटेलमा, अमेरिका जस्तै थियो भने कम थिएन। अनि त्यहाँ बसेँ ला ए अनि सोल्टी होटलमा गएपछि त्यहाँ त ड्याडीलाई यति धेरै मान्छेहरूले फोटो खिच्न आएको, ओहो सयौँजना मान्छेले उसले कहिले उसले तानेको छ, कहिले उसले तानेको छ, सबैले तानेको, ओहो गजब खुसी लाग्यो, एकदम अचम्म लाग्यो। एक मनले चाहिँ दिक्क पनि लाग्यो फेरि, हे फेरि त्यत्रोजनाले फोटो खिच्दा मलाई किन एकजनाले पनि फोटो खिच्न आएन भए भनेर एकछिन कस्तो नरमाइलो लाग्यो। अनि त्यसपछि त्यही नरमाइलो बढ्दै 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 गएर नरमाइलोको पहाडै भयो, भएन भए भनेर। अनि त्यसपछि मैले ड्याडीलाई तानेर ल जाउँ ड्याडी जाउँ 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 भनेर घर लिएर गएँ। डिनर नखाने नखाने, खाउनु खाउँ नखाने नखाने जाउँ जाउँ भनेर घरै लिएर गएँ। घर लिएर गएपछि अनि मनमा चाहिँ त्यत्रो 100जना मान्छेले फोटो खिच्दाखेरि मैले पनि दुई तिनजनाले फोटो खिच्न आयो हुन्थ्यो नि भनेर मनमा भइरहेको थियो। अनि यो गर्नलाई चाहिँ अब यो कला क्षेत्रमा लाग्यो भने चाहिँ अलिअलि हुने रहेछ कि क्या हो भन्ने जस्तो लागेर मैले पनि लौ नि त भनेर यसो आफूले चिने जानेको साथीभाइहरूलाई चाहिँ नि म पनि फिल्म खेल्नु पऱ्यो, मलाई पनि खेलाउनु भन्दाखेरि कहाँ मदन कृष्णको छोरा भएर हुन्छ र कसले खेलाउँछ र? कसैले पनि खेलाएन होइन। अब जस्तै अब यस्तो पनि हुन्छ नि, जस्तै अब पाइलटले प्लेन चढायो भन्दैमा पाइलटको छोरालाई प्लेन त दिने कुरा आउँदैन, त्यस्तै भयो होला, भएन भए भनेर। अनि त्यसपछि आफैले चाहिँ दुई चारजना साथीलाई भनेर अनि बल्ल बल्ल हाम्रो केदार घिमिरेजी पनि हुनुहुन्छ यहाँ, कहाँ कहाँबाट उहाँसँग ठोकिनु पुगेर खासखुस भन्ने त्यहाँ युट्युब सिरिजमा खेल्न पाइयो। अनि त्यसमा स्क्रिप्टहरू लेख्न थालेर अनि लेख्दै लेख्दै गएर अनि जो धेरै दर्शकहरूले रुचाइदिनु भएको थियो। देश विदेश जता गए पनि खैन खासखुस किन नबनाएको, किन बनाउनु छोडेको भनेर भन्नुहुन्छ अहिले पनि। अनि त्यही सिलसिलामा अब अहिले एकचोटि चाहिँ अब हाम्रो घरमा हाम्रो जगन्नाथ महर्जनज्यू नेपाल आई डोनेसन सोसाइटीको, अनि त्यसपछि साधुराम महर्जनज्यू हाम्रो सोल्युसन समाजको उहाँहरू आउनु भएको थियो। अनि उहाँहरूले आँखा दान सम्बन्धी कुरा गरिरहनु भएको थियो, आई डोनेसनको अवेरनेसको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। अनि त्यही बेलामा मेरो मनमा कुरा खेलिरहेको थियो, यो आई डोनेसन सम्बन्धी नै एउटा फिल्म बनाउनु पाए कस्तो हुन्थ्यो होला है भनेर मनमा कुरा खेल्दा खेल्दा खेल्दै यो मनमा कुरा खेल्यो भने त्यो कुरा पुरा नभएसम्म छटपट छटपट हुने भइरहेको भएर फिल्म बनाएर हेर्नु पऱ्यो, यसको कथा बनाएर हेर्नु पऱ्यो भनेर मैले कथा लेखेर स्क्रिप्ट तयार गरेर ड्याडीलाई सुनाएर यस्तो खालको कथामा बनाउनुहुन्छ ड्याडी भनेर सोधेपछि ड्याडीले ल हुन्छ हुन्छ बना भन्नुभएपछि ल त ल भनेर आँट गरेर अनि काठमाडौँ लेडी जेसिसमा कुरा गरेर अर्चना श्रेष्ठ अर्चना मुनाकर्मीज्यूसँग कुरा गरेर उहाँले एभरेस्ट ब्याङ्कमा लगिदिनु भएर त्यहाँबाट अनि फेरि तिलगङ्गा आँखा अस्पताल, Nepal Eye Donation Society, Solution समाज अनि नेपाल I bank सबै संस्थाहरूले चाहिँ नि मलाई सपोर्ट गर्नुभयो र यो फिल्म बनेको छ। आज यो फिल्म यहाँहरूलाई देखाउँछु। अब एकदमै मैले एकदम फिल्म बनाउन आएर म एकदम गजबको फिल्म बनाउन खप्पिस भएर बनाएको फिल्म होइन, नआउँदा नआउँदै पनि के के हुँदो रहेछ हेरौँ नि त, एकचोटि ट्राई गरौँ न भन्दै बनाएको फिल्म हो। तर इन्टेन्सन फिल्मको चाहिँ नि मेरो चाहिँ नि भनौँ न आँखा डोनेसन मान्छेहरूले मा अवेरनेस भएर मान्छेहरूले आँखा डोनेट गर्नको लागि प्रेरित होस् भनेर बनाएको फिल्म हो यो। र अब यो फिल्म हेरेर यहाँहरूले पनि हेरौँ न, कतिजनाले त्यहाँ बाहिर फर्म भर्नुहुन्छ, त्यो अनुसार फिल्म कस्तो भएछ भन्ने कुरा पनि बुझिन्छ। अब धन्यवाद। ताली बजाउनु नि त। नेपाल सरी मेडिकल डाइरेक्टर भन्दा पनि यताउता भएर छ, ल ठिकै छ। हाम्रो जगन्नाथ महर्जनज्यू अध्यक्ष नेपाल आँखा दान समाजका अध्यक्षज्यूलाई दुई शब्द बोलिदिनु हुन यहाँ आएर ट्वाक्क मिठो स्वरमा बोलिदिनु हुन अनुरोध गर्दछु। उहाँ चाहिँ नि हाम्रो तपाईँहरू कसले खजुरीको बिस्कुट खानुभएको छ, खजुरी कुकिज जस्तो खानुभएको छ, उहाँको ओनर पनि हुनुहुन्छ। ताली बजाउनु नि त।
धन्यवाद यमनजी। उहाँले त सबैलाई अलि फोर्स गरी गरिकन ताली बजाउन लगाउनु भयो। मैले भन्दा त कसैले पक्कै पनि सुन्नुहुन्न होला, तैपनि अलिकति सुनाउने प्रयास चाहिँ गर्नेछु। आजको यस कार्यक्रमका यो जो डाइरेक्सन गर्नुहुने मेरो आदर एकदम परम मित्र यमनजी, कार्यक्रममा आदरणीय मदन दाई, अर्को फेर आदरणीय मदन अमात्यज्यू पनि हुनुहुन्छ, दुईजना मदन अगाडि नै हुनुहुन्छ। तिलगङ्गा प्रतिष्ठानका CEO Yam sir, Nepal I ब्याङ्कका medical director doctor Lina Bajracharya, त्यस्तै हामीसँग धेरै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, वरिष्ठ कलाकारज्यूहरू हुनुहुन्छ। म यहाँबाट त लाइट एन्टी लाइट परेकोले सबैलाई देख्न सक्दिनँ। सबैमा नेपाल आई डोनेसन सोसाइटीको तर्फबाट सबैभन्दा पहिले शुभ प्रभात, नमस्ते। सानोमा मेरो घरमा एउटा बुक मैले पढेको थिएँ, किताब थियो, सायद मेरो दिदीले कहीँबाट किनेर ल्याउनु भएको रहेछ, त्यो राखिरहेको थिएँ। म भर्खरै त्यही 3-4 क्लासमा पढ्दै थिएँ होला। मलाई याद छ त्यो बुक चाहिँ, त्यसमा अरू मैले बुझेको केही थिएन। त्यसमा राजा वीरेन्द्रको फोटो थियो। राजा वीरेन्द्रले खप्तड निकुञ्ज जाँदाखेरि खप्तड बाबासँग सँगै बसेर फोटो खिचेको त्यो एउटा फोटो राखेको थियो। मैले त्यो फोटो देखेँ, त्यो फोटो देखेर त्यो किताब यसो पल्टाएर हेरेँ, त्यो किताब सबै पढाए पनि थिएन। त्यसमा एक लाइन राखेको थियो, खप्तड बाबाको जुन महान बाणी, तिमीलाई जे मनमा लाग्छ, इच्छा लाग्छ, त्यो इच्छा तिमीले अगाडि त्यो पुरा गर्नलाई चाहिँ काम गर्दै जाऊ, इच्छा पनि राख्दै जाऊ, मेहनत गर्दै जाऊ, कुनै दिन चाहिँ भगवान्ले त्यो तिम्रो इच्छा पुरा गरिदिन्छ भन्ने त्यो लाइन मैले पढेको जीवनमा आज यो एजसम्म मैले त्यो बच्चा बेलामा पढेको कुरा जहिले याद राख्छु। म एकजना उद्यमी व्यवसायी, पेसाले मेरो काम व्यवसाय हो, उद्योग चलाउँछु, तर थोरै समय म सामाजिक क्षेत्रमा पनि आफ्नो समयलाई उपयोग गर्छु। त्यही सिलसिलामा धेरै वर्ष अगाडि हाम्रो नेपाल आई ब्याङ्कका म्यानेजर शङ्ख नारायण तोइनाजी हामीसँगै यो आइएसओ सायद ISO 9001 सम्बन्धी त्यो ट्रेनिङ दौरान चाहिँ परिचय भएको थियो। त्यतिखेर उहाँबाटै आँखा दान भन्ने कुरा मैले बुझेको थिएँ। त्यतिखेर भर्खरै नेपाल I bank establish भएको थियो र त्यतिखेरै ए आँखा दान गर्नुपर्छ र आँखा दान चाहिँ एउटा महादान हो रहेछ भन्ने कुरा थोरै बुझेको थिएँ। त्यतिकैमा पछि दिन बित्दै गयो, धेरै वर्ष पछाडि यो आँखा दान यो अभियान एउटा जनचेतना फैलाउने अभियान सञ्चालनको दौरान म पनि त्यही उसमा चाहिँ यो अभियानमा समाहित भएँ।
र नेपाल आँखा दान समाज 2 वर्ष अगाडि हामीले फर्मल्ली यसलाई चाहिँ एउटा संस्थागत रूपमा नै हामीले अगाडि बढाउनुपर्छ भनेर नेपाल आँखा दान समाज गठन गरियो। र नेपाल आँखा दान समाजले देशको हरेक ठाउँमा, हरेक क्षेत्रमा, हरेक तबकामा आँखादान जनचेतना अभियान चाहिँ सुरु गरेको छ र सबै क्षेत्रबाट आँखादान जनचेतना चाहिँ बढेको हामीले महसुस गरेका छौँ। 2017मा नेपाल आई ब्याङ्कमा जम्मा 865वटा कर्निया ट्रान्सप्लान्ट भएको थियो, जुन कर्निया कसैको निधनपछि सङ्कलन हुन्छ, गरिन्छ र त्यो कर्निया तुरुन्तै दृष्टिविहीन, जो दृष्टिविहीन भएर कष्टकर जीवन बिताइरहेका दाजुभाइ दिदीबहिनी भाइबहिनी अब को हुनुहुन्छ उहाँहरूलाई ट्रान्सप्लान्ट गर्ने गरिन्छ। 860वटा 2017मा यो ट्रान्सप्लान्ट भएको रेकर्ड थियो। त्यसपछि हामीले यो आँखा आई डोनेसन सोसाइटीले फर्मल्ली एउटा सबै मिलेर आँखादान जनचेतना कार्यक्रम सञ्चालन गर्न थालिसकेपछि सायदै केही जनचेतना फैलिएको र त्यसबाट इम्प्याक्ट परेको महसुस भएको छ। 2018मा आइपुग्दाखेरि 1140वटा कर्निया ट्रान्सप्लान्ट भएको छ, जुन एक वर्षमा 35% कर्निया कलेक्सनमा वृद्धि भएको छ। यो सबैको लागि खुसीको कुरा हो। र नेपालमा अहिले आई ब्याङ्कमा भएको डाटा अनुसार लगभग 16,000 दृष्टिविहीनहरूले कर्निया प्राप्त गर्नको लागि वेटिङमा बस्नु भएको छ। उहाँहरूलाई हामीले यसै गरेर कर्निया सङ्कलन गरेर कर्निया ट्रान्सप्लान्ट गरिदिन सकेमा नेपालबाट दृष्टिविहीन उन्मूलन हुन सम्भव हुन्थ्यो। र हामी हाम्रा आफन्त या छरछिमेकी या छरछिमेकमा कोही पनि दृष्टिविहीन हुनुहुन्छ भने उहाँलाई हामीले उज्यालो संसार देखाउन सफल हुने थियौँ। र यसको लागि म आज यहीँबाट सबैमा आह्वान पनि गर्न चाहन्छु, सबैजना मिलेर दृष्टिविहीन उन्मूलन अभियानमा साथ हामी सबैसँगै लागौँ। र यही सिलसिलामा एक दिन म अघि यमनजीले उठाइहाल्नुभयो, मदन दाईसँग यही विषयमा छलफल गर्न बिहान दाईको टाइम लिएर म उहाँलाई भेट्न घरमा पुगेको थिएँ। म दाईसँग धेरै छलफल गर्दै थिएँ, सायद उहाँले भित्रबाट सुनिबस्नु भएको रहेछ, मैले भर्खरै थाहा पाएँ। त्यसपछि धेरै पछाडि उहाँले मलाई कल गर्नुभयो र हामी दुईजना भेटघाट गऱ्यौँ, छलफल गऱ्यौँ र एउटा यस्तो फिल्म बनाउने। यो कुरा चाहिँ मैले कहाँबाट जोड्न खोजेको भने मलाई आई डोनेसन सोसाइटी गठन गरिसकेपछि आई डोनेसन यो अवेरनेसलाई चाहिँ यस्तो एउटा मुभी बनाएर जनचेतना अभियान, जनचेतना फैलाउन पाए हुन्थ्यो। यसबाट चाहिँ अब आजभोलि IT र यो अब यसको जमानामा हामीले मुखले बोलेर भन्दा पनि यस्तो भिजुअल देखाएर चाहिँ जनचेतना फैलाउन पाए यो छिटो छरितो फैलिन्थ्यो, सबैमा जनचेतना जाग्थ्यो भन्ने लागेको थियो। कहाँ कहाँबाट भगवान्ले यमनजीलाई पठाइदिनु भयो र आज हामी यो देखे देखे नाम पनि कस्तो राम्रो देखे देखे राख्नु भएको छ उहाँले। अब मुभी हेर्न त बाँकी नै छ, उहाँले मुभी बनाइदिनु भयो। हामीले धेरै काम गऱ्यौँ, धेरै बेलुका 9-10 बजीसम्म पनि छलफल गऱ्यौँ यो मुभी बनाउनलाई। उहाँले धेरै मेहनत गर्नुभएको छ। थोरै पैसा, हामीसँग खासै धेरै पैसा भएको पनि होइन, बल्ल बल्ल पैसा जुटाएर, किन यो सामाजिक कार्यमा कसैले पनि झट्टै स्पोन्सर गर्दैन। एभरेस्ट ब्याङ्कले धन्न हामीलाई सपोर्ट गरिदिनु भयो, त्यो तिलगङ्गा प्रतिष्ठानले सपोर्ट गरिदिनु भयो। त्यसैलाई हामीले एकदम म्यानेज गरेर उहाँले एकदम त्यो एकदम राम्रो म्यानेजमेन्ट गरेर यो मुभी बनाइदिनु भएको छ। मलाई लाग्छ, आशा छ यसमा पक्कै पनि यसले जनचेतना राम्रो फैलाउनेछ।
अब धेरै नबोलिकन मेडिकल डाइरेक्टर नेपाल I ब्याङ्कका मेडिकल डाइरेक्टर डाक्टर लिना बज्राचार्यलाई थोरै सुस्स।
यो कार्यक्रममा पाल्नुभएका वरिष्ठ कलाकार मदन कृष्णज्यू तथा अन्य वरिष्ठ र प्रख्यात कलाकारहरू र यहाँ यस देखे देखे फिल्मका प्रड्युसर तथा डाइरेक्टर यमन श्रेष्ठज्यू र शनिबारको दिन पनि आफ्नो अमूल्य समय दिएर पाल्नुभएका सम्पूर्ण यहाँ महानुभावहरूलाई म नेपाल I bank तथा तिलगङ्गा आँखा प्रतिष्ठानको तर्फबाट हार्दिक अभिनन्दन गर्न चाहन्छु।
मलाई पनि यहाँलाई जस्तै यो टेलिफिल्म हेर्न एकदम उत्सुक भइरहेको छ। नेपाल आँखा बैंक तथा कर्नियल ब्लाइन्डनेसको लागि यो एउटा एकदम महत्त्वपूर्ण, आजको दिन एकदम महत्त्वपूर्ण कार्यक्रम हो, किनकि यो टेलिफिल्म I donation सोसाइटीको एवेरनेसको विषयवस्तुमा आधारित भएको हुनाले। र नेपालमा अघि जगन्नाथज्यूले पनि भन्नुभयो, नेपालमा यो कर्नियल ब्लाइन्डनेसको एकदम प्रिभ्यालेन्स छ। नेपालमा कर्नियल ब्लाइन्डनेस भनेको यो क्याट्र्याक्ट पछि दोस्रो प्रमुख कारणको रूपमा आउँछ र क्याट्र्याक्ट, ग्लोकोमा जस्ता बिमारीहरू वृद्धावस्थामा हुन्छन् भने यो कर्नियल ब्लाइन्डनेसले चाहिँ यङ पपुलेसनलाई एफेक्ट गरेको हुन्छ। त्यस कारणले यसको निवारण एकदम आवश्यक छ, किनकि यसको डाइरेक्ट इम्प्याक्ट भनेको देशको आर्थिक सोसलमा पर्दछ। र यो टेलिफिल्म हेरेपछि, दर्शक माझमा गएपछि अवश्य पनि यो रोचक र कथानक भएको हुनाले पपुलर हुन्छ जस्तो मलाई लाग्छ र डेफिनेटली आँखा दान गर्ने गराउनेहरूको वृद्धि हुन्छ भन्ने कुरामा म विश्वस्त छु। जब 25 वर्ष पहिला जब आँखा ब्याङ्कको स्थापना भयो तब नेपाल आँखा ब्याङ्कलाई एकदम कठिन परिस्थिति थियो आँखाको सोसियल अवेरनेस कसरी बढाउने भन्ने कुरामा। तर यहाँहरू जस्तै अब यमन ज्यू जस्तै अथवा यहाँ पाल्नुभएका र यो कार्यक्रममा स्पोन्सर गरिदिनेहरू जस्तै सामाजिक सेवामा उत्प्रेरित व्यक्तित्व सोसियल अर्गनाइजेसनको सहयोगबाट नै आज हामीले नेपाल आई ब्याङ्कले 1000भन्दा बढी कर्नियल ट्रान्सप्लान्टेसन गर्नको लागि कलेक्सन गर्न सकेका छौँ। र यो कर्नियल ब्लाइन्डनेसको निवारणको लागि अझै पनि हामीलाई धेरै कर्निया चाहिन्छ, त्यस कारणले यो एवेरनेसको निरन्तरता दिनुपर्छ। आजको युग भनेको डिजिटल युग हो। युट्युब, फिल्म, सोसियल मिडियामा पनि यो अवश्य पनि यो लोकप्रिय हुन्छ भन्ने कुरा म आशा राख्दछु। र अन्तमा यस देखे देखे फिल्मको लागि लागि पर्नुभएका, मेहनत गर्नुभएका यमजीदेखि लिएर सबै यसका स्पोन्सरहरूलाई पनि म बधाई साथै धन्यवाद दिन चाहन्छु नेपाल आँखा ब्याङ्क र तिलगङ्गाको तर्फबाट। र यहाँहरू आउनुभएकोमा पनि म धन्यवाद दिन चाहन्छु। र साथै सुरुदेखि नै नेपाल आई ब्याङ्कलाई सहयोग गर्दै आउनुभएका, स्थापनाकालदेखि नै सहयोग गर्दै आउनुभएका विभिन्न सङ्घ संस्था, मिडिया जस्तै अब पशुपति विकास ट्रस्टहरू भयो, लायन्स क्लब भयो, स्यान नेपाल एन्ड अफकोर्स I donation सोसाइटीलाई पनि म धन्यवाद दिन चाहन्छु। Thank you.
रमाइलो लाग्दो रहेछ, स्वर पनि राम्रो सुनिन्छ यहाँ, अनि त्यही भएर पनि त्यसो भएको हो, त्यसको लागि सारी। अब थोरै अब हाम्रो यो के भन्छ नेपाल जेसिस, काठमाडौँ लेडी जेसिसको तर्फबाट हाम्रो अध्यक्षज्यू श्री अर्चना श्रेष्ठ मुनाकर्मीज्यूलाई vote of thanks एउटा च्वाट्ट लाएर भनिदिनु नि त।
मेरो चाहिँ अलि लामै होला जस्तो छ। धन्यवाद मास्टर अफ सेरेमनी यमन श्रेष्ठज्यू। जेसिआई काठमाडौँ लेडीद्वारा आयोजित लघु चलचित्र देखे देखेमा पाल्नुहुने जेसिआई काठमाडौँका पूर्व अध्यक्षज्यूहरू तथा विभिन्न शाखाबाट पाल्नुभएका शाखा अध्यक्षज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, वरिष्ठ कलाकारद्वय मदन कृष्णज्यू तथा हरिवंश आचार्यज्यू, यस जनचेतनात्मक लघु चलचित्रमा का story script direction Shri Yaman श्रेष्ठज्यू, पत्रकार तथा सञ्चारकर्मीज्यूहरू, वरिष्ठ कलाकारज्यूहरू तथा उपस्थित सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा म जेसिआई काठमाडौँ लेडी नेपालकी वर्ष 2019 की अध्यक्ष जेसी अर्चना श्रेष्ठ मुनङकर्मी शाखा साथसाथै यस लघु चलचित्र देखे देखेका संयोजक जेसी अर्चना श्रेष्ठको हार्दिक अभिवादन। उपस्थित महानुभावज्यूहरू, काठमाडौँ लेडी जेसिसले स्थापना कालदेखि नै विभिन्न सामाजिक उत्तरदायित्व वहन गर्दै सामाजिक, आर्थिक, धार्मिक तथा राजनैतिक क्षेत्रमा पनि सकेसम्म टेवा पुर्याउने कोसिस गर्दै आएका छौँ र भविष्यमा पनि अनवरत रूपमा गर्दै नै रहन्छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। यही सिलसिलामा आज हामीले एउटा भिन्दै कार्यक्रम आयोजना गरिरहेका छौँ। जेसिसको आस्थापात अनुरूप मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने शिक्षालाई मनन गर्दै दान नै परम धर्म हो, हामीलाई हाम्रो सभ्यता र संस्कृतिले सिकाएको शिक्षालाई सार्थक गर्ने कोसिस गरेका छौँ।
त्यसमा पनि आँखा दान सार्थक र महादान भएकोले कुनै पनि धर्म वा सांस्कृतिक बाधक हुँदैन, पनि सक्दैन। हालसम्म नेपालको सन्दर्भमा लगभग 71,000 भन्दा धेरैले आँखा दान इच्छापत्र गरेका छन् भने 12,500 भन्दा बढी आँखाको नानी सङ्कलन गरिसकेका छन् र हालका दिनसम्म पनि अनुमानित 10,500 जना मात्र प्रत्यार्पण गरिएको छ। एक व्यक्तिले आँखा दान गर्दा 4 व्यक्तिले दृष्टि देख्न सक्नेछ। मृत्यु पश्चात पनि आफ्नो आँखाले सांसारिक सौन्दर्यता देख्न पाउने सौभाग्य र परोपकार गर्ने पुण्य अवसर प्राप्त गरिने हुँदा सबैले आँखा दानको लागि इच्छा पत्र गर्ने विचार गर्न आग्रह गर्दछौँ। र यहाँ हाम्रो यो चलचित्रको प्रदर्शन पश्चात चाहिँ फर्म वितरण गरिरहेको छ र तपाईहरूले यो फिल्म हेरेर गरेर तपाईहरूले यो आँखा दान गर्ने इच्छा पत्र फर्म भर्न सकिन्छ। यो जनचेतना लघु चलचित्र देखेपछि आँखा दान गर्ने हौसला प्रेरणा दियो भन्ने लिनुहोस् भन्ने विश्वास हामी गर्दछौँ। आज यस पुनित कार्यमा उपस्थित जनमानस तथा आँखा दान गरेर हाम्रो सानो प्रयासलाई भव्यताका साथ सफल पार्न हामी अनुरोध साथसाथै गर्दछौँ। सम्पूर्ण महानुभावहरूमा म लगायत काठमाडौँ लेडी जेसिसको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि यहाँहरूको सहयोगको हात हाम्रो काँधमा राखी हामीलाई सफल बनाउन यसै यहाँहरूको सहयोग पुर्याउने सद्भावनाको अपेक्षा राख्दैछौँ। यो लघु चलचित्रको निर्माण गर्न स्पोन्सर गरिदिनु हुने एभरेस्ट ब्याङ्कलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। फेरि आगामी दिनहरूमा पनि सहयोगको अपेक्षा राख्दै यस कार्यक्रम सफल पार्न सहयोग गर्ने एम महत CEO Tilganga आँखा अस्पताल, Doctor Lina Bajracharya medical director Nepal Eye Bank, Shankh Narayan Twangas manager Nepal Eye Bank, Nepal Jaycees 2009 का EVP तथा नेपाल आई डोनेसन सोसाइटीका अध्यक्ष श्री जगन्नाथ महर्जनज्यू, एभरेस्ट फिल्म एकाडेमीलाई पनि हामी धेरै नै हृदयदेखि धन्यवाद टक्राउँछौँ र आगामी दिनहरूमा पनि यहाँहरूको सहयोग र सहकार्यको अपेक्षा राख्दछौँ। यसै गरी यस कार्यक्रमको लागि सम्पूर्ण सुटिङ तयार गरी पूर्ण रूपमा फिल्म तयार गरेर हामी समक्ष ल्याइदिनु हुने कलाकार यमन श्रेष्ठज्यूलाई पनि हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। महासञ्चारले युट्युब च्यानलमा सहयोग गरी प्रचार प्रसार गरिदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छौँ। यसै गरी हल उपलब्ध गराइदिनु हुनेमा सिटिसी मल परिवारलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अन्त्यमा उपस्थित दर्शकवृन्दहरू आफ्नो कार्य व्यस्तताको बावजुद पनि समय निकालेर हाम्रो यस कार्यक्रमलाई विशेष कार्यक्रम बनाई धैर्यका साथ चलचित्र हेरिदिन आग्रह गर्दै म लगायत सम्पूर्ण काठमाडौँ लेडी जेसिस परिवार आगामी दिनहरूमा पनि यहाँहरूको सहयोग, सहकार्य तथा सद्भावनाको अपेक्षा राख्दै यो लघु चलचित्र देखे देखेको सफलताको कामना गर्दै यहाँहरूको माझबाट ओझल हुन चाहन्छु। धन्यवाद। जय जय।
अब हामी फिल्म नै हेर्छौँ, त्योभन्दा अगाडि खालि दुईवटा सेन्टेन्स बोल्न चाहन्छु म। Here we have DGM from Everest Bank, Rajiv Jain. Would you please stand up there and then just wave to all of the people here? We have very limited time, that's why I'm sorry that since we have to leave at 12:15, I am not able to invite you here. Sorry about that. All right. Sponsor गर्ने मान्छेलाई नि यसो गर्नु चाहिँ के होला जिन्दगी। ल, धेरै धेरै धन्यवाद। अब हामी